आज हामी लेसन 5 अन्तर्गत पिरामिडको बारेमा कुरा गर्दैछौँ। लेसन 5 अन्तर्गत पिरामिडको बारेमा कुरा गर्दैछौँ। पिरामिडको हिजो हामीले सामान्य डायग्राम देख्यौँ। त्यो डायग्राम अनुसारको फिगर यहाँ स्केच गर्दा यस्तो टाइपको फिगर हुन्छ। अब यसमा कुन कुन पार्ट्सलाई के के भनिन्छ भन्ने कुरा हिजो हामीले छलफल गरिसकेका थियौँ। यसलाई के भन्छौँ रे हामी? ए। यसलाई के भन्छौँ? ए। यसलाई के भन्छौँ? ए। यसलाई के भन्छौँ? ए। यो तलपट्टिको हाम्रो यो स्क्वायर हो, तर यहाँ फिगरमा बनाउँदाखेरि अलिक सबै प्यारोग्राम जस्तो देखिए पनि यो चाहिँ हाम्रो के हो? स्क्वायर हो। स्क्वायरका अल साइडलाई हामीले के भन्यौँ? ए ए ए ए भनिरहेको छौँ। र मैले हिजो पनि भनेको थिएँ, यो कुनाबाट यहाँसम्म जोड्ने रेखा जुन छ त्यसलाई हामी के भन्छौँ रे? ई भन्छौँ। त्यसैले यो पनि ई हो, यो पनि ई हो, यो पनि ई हो, यो पनि ई हो सपोज गर्नका लागि। तर यी रेखाहरू पनि फेरि पिरामिडको लागि यी पनि इजको काम गर्छन्। फेरि अहिले टोटल इज कति छ भनेर चाहिँ कति हो? टोटल is चाहिँ 8वटा हो। टोटल is भनेको कुना कुनाहरू जोड्ने। कुना त यो एउटा कुना हो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यी कुनाहरू जोड्ने जति पनि लाइनहरू छन् ती के हो? पिरामिडका इजहरू हुन्। वास्तवमा इज चाहिँ हाम्रो कति हो खासमा? 8वटा हो। तर हामी रिप्रेजेन्ट गर्ने बेलामा ई भनेर यो चारवटा लाइनहरूमध्ये जोसुकै लाइन पनि के हो? ई हो। त्यसपछि यो टपबाट, यो माथिको भर्टेक्सबाट यो ए को यहाँ बिचमा ल्याएर जुन लाइन छुन्छ त्यो छुने लाइन के हो? यो याल हो, स्लाइन्ट हाइट। के रे? याल, स्लाइन्ट हाइट हो, स्लाइन्ट हाइट। र यो भर्टेक्सबाट यो स्क्वायरको बिचमा ल्याएर, भर्टेक्सबाट यो स्क्वायरको बिचमा ल्याएर छुने जुन रेखा छ त्यो चाहिँ के हो? भर्टिकल हाइट हो। के हो यो? भर्टिकल हाइट हो। भर्टिकल हाइट याच हो। त्यसैले यहाँ हामीसँग तीन कतिवटा कुराहरू रहेछ। एउटा के रहेछ? ए भनेको के हो? Length of side of base, length of side of base. E भनेको के हो? इज हो। त्यस्तै गरी एल भनेको के हो? स्लाइन्ट हाइट हो। त्यस्तै गरी एच भनेको के हो?
Vertical height.
Vertical height हो। अब यी चारवटाहरूको बिचमा रिलेसन हुन्छ भनेर हामीले कुरा गरेका थियौँ। यहाँ हामीसँग तीनवटा राइट एङ्गल ट्रायङ्गलहरू छ। तीनवटा राइट एङ्गल ट्रायङ्गलहरू कस कसको बिचमा छ भन्दा एउटा त्यो एच, ए बाई टू र एलको बिचमा छ। हेर त, यो एच, यो एच, यो ए, ए बाई टू र यो एल। जस्तै त्यो फिगरमा त्यति मात्रै बनायो भने याद गर्ने, यो के हो? यो के हो?
Vertical height.
Vertical height, किनभने यो स्क्वायरको बिचमा आएर छोइरहेको छ। यो के हो? Vertical height. यो के हो? स्लाइन्ट हाइट। र यो के हो? ए बाई टू, किनभने यो त पुरै ए हो, यो त ए हो नि। त्यसैले यो यहाँ आधा भएपछि यो के हो?
A by two.
यो के हो? याच हो। यो के हो?
याल हो।
त्यसैले यो तिनटाको बिचमा के छ? रिलेसन छ। राइट एङ्गल कहाँ बनिरहेछ? यहाँ राइट एङ्गल बनिरहेछ। बन्यो भएन? बन्यो। त्यसैले यसमा हाइपोटेनसको काम कसले गर्यो? एलले काम गर्यो। पर्पेन्डिकुलरको काम कसले गर्यो? एचले गर्यो। र बेसको काम केले गर्यो? ए बाई टूले गर्यो। त्यसैले पाइथागोरस थ्योरम अनुसार, पाइथागोरस थ्योरम त हाम्रो खासमा के हो? H square is equal to P square plus B square. तर यो एच भनेको अहिले के हो? अहिले एच भनेको के हो? पाइथागोरस साध्यमा राइट एङ्गल ट्रायङ्गलमा, यस्तो ट्रायङ्गलमा यो एच हो, यो पी हो, यो बी हो, यो रिलेसन। अहिले यो केसमा।
याच कुन हो?
Vertical height.
याचको ठाउँमा कसले काम गरिरहेछ?
Vertical height.
यसको हाइपोटेनस भने जस्तो यो फिगरको हाइपोटेनस कुन हो?
Vertical height. Slant.
Slant height हो। त्यसैले यो याल्स भनेको ठाउँमा के रहेछ? याल रहेछ। याल स्क्वायर is equal to के हुने रहेछ? H square plus A by two को होल स्क्वायर हुने रहेछ। एउटा रिलेसन कस कसको बिचमा रहेछ?
L.
के को बिचमा रिलेसन? एउटा याल, याच र ए बाई टू को बिचमा एउटा रिलेसन रहेछ। कसको बिचमा? याल, याच र ए बाई टू को बिचमा एउटा रिलेसन रहेछ। अब अर्को रिलेसनको कुरा गरौँ। त्यही फिगरमा यो लाइन के हो रे?
E.
यो लाइन के हो? यसको नाम के?
E.
ई। कुनामा आएर छोइरहेछ, यसको नाम के हो?
E.
यहाँ आएर छोइरहेछ, यसको नाम के हो?
Slant height.
Slant height. यसले योसँग कतिको बनाउँछ एङ्गल? 90 डिग्री बनाउँछ। त्यसैले यो ई, यो एल र यो के हो? ए बाई टू को बिचमा पनि रिलेसन रहेछ। अब अघि भने जस्तै यस्तै खाले रिलेसन खोज्ने हो भने अहिले हाइपोटेनसको काम कसले गर्यो?
E.
इले काम गर्यो। त्यसैले फर्मुला के हुने भयो त अब?
E L A by two whole square.
E square is equal to L square plus Whole square. त्यसैले सेकेन्ड रिलेसन हाम्रो के रहेछ? सेकेन्ड रिलेसन कस कसको बिचमा रहेछ हाम्रो?
E.
ई, एल र ए बाई टू को बिचमा रिलेसन रहेछ। र थर्ड रिलेसनको लागि हाम्रो त्यही फिगरमा यो के हो?
Diagonal.
Diagonal. यहाँबाट यसरी खिच्यो, यो के हो?
Vertical height.
Vertical height हो। त्यसपछि यहाँ जाउँ, यो के हो?
E.
ई हो। त्यसो यो के हो? याच हो।
याच।
यो के हो?
D.
यो डी बाई टू हो।
D by two.
र यो के हो? ई हो।
ई हो।
राइट एङ्गल कहाँ बन्छ? यहाँ बन्छ। त्यसैले यो बिचमा पनि एउटा रिलेसन रहेछ। कस कसको बिचमा? याच, डी बाई टू र ई को बिचमा। के के को बिचमा?
याच।
याच, ई, र डी बाई टू को बिचमा रिलेसन रहेछ।
ई। D by two.
अब यसलाई सम्झिने बेलामा के भनेर सम्झिने भने हरि आधा आँप ल्याऊ, हरि आधा आँप ल्याऊ। हरि भनेको याच, आधा आँप भनेको ए बाई टू, ल्याऊ भनेको याल।
याच। हाफ। A by two. याच।
हरि भनेको याच, आधा आँप ल्याऊ भनेको याल।
याच। ए बाई टू। याल।
त्यस्तै गरी यसलाई भन्यो भने ईश्वर
आधा ल्याऊ।
आधा आँप ल्याऊ।
हरि ईश्वर।
ल्याऊ। अब यहाँ कुरा गरौँ। याच भनेको
हरि।
हरि, यी भनेको ईश्वर।
ईश्वर।
अझ यीलाई ईश्वर भने हो नि। हरि र ईश्वरलाई आधा आधा दिए, आधा आधा दिए।
दिए।
हरि र ईश्वरले भनौँ न, हरि र ईश्वरले
आधा आधा दिए।
आधा आधा दिए। हरि र ईश्वरले के गरे? आधा आधा दिए।
आधा आधा दिए।
हरि भनेको याच, ई भनेको आधा दिए भनेको D by two.
याच। ईश्वर। D by two.
आधा आँप भनेको ए बाई टू, आधा दिए भनेको डी बाई टू। यो तिनवटा रिलेसन थाहा पाउनु पर्यो। र जहाँ ईश्वर आइरहेछ, ईश्वर सबैभन्दा ठुलो हो। जहाँ ईश्वर आइरहेछ, ईश्वर सबैभन्दा ठुलो। किनभने यहाँ पनि ईश्वरले हाइपोटेनसको काम गर्यो, यहाँ पनि ईश्वरले के गर्यो? हाइपोटेनसको काम गर्यो। त्यसैले ईश्वर के हो? ठुलो हो। ईश्वर नआएको ठाउँमा कुन ठुलो हो?
याल।
याल ठुलो हो। यो कुरा सम्झिरहने। जहाँ ईश्वर आइरहेछ, ईश्वर आएको ठाउँमा ईश्वर ठुलो, यी ठुलो हो। ईश्वर नआएको ठाउँमा कुन ठुलो हो?
याल ठुलो हो।
त्यसैले हामीसँग तिनवटा रिलेसन रहेछ, याल, याच र ए बाई टू। हरि आधा आँप ल्याऊ, ईश्वर आधा आँप ल्याऊ, हरि र ईश्वरले आधा आधा दिए। यो तिनवटा कुराबाट यो रिलेसन कस कसको बिचको रिलेसन हो भन्ने कुरा थाहा हुन्छ। र अब मैले के भने, सबैभन्दा ठुलो कुन हो? यी ठुलो हो।
ईश्वर ठुलो हो, ठुलो भएको भएर त्यो अगाडि सिङ्गल हुन्छ। जहाँ ई आइरहेछ सिङ्गल हुन्छ, त्यो अगाडिपट्टि सिङ्गल बसिरहेको हुन्छ।
यहाँ सिङ्गल
यो एउटासँग दुईटा जोड्दा बल्ल बराबर हुने हो। L square plus A by टूको whole square, यो एउटा रिलेसन हो।
plus
यहाँबाट अरू बाँकी रिलेसनहरू बनाउने कुरा हो। अब अर्को कुरा गरौँ। यहाँबाट ठुलो कुन अरे? यहाँ ईश्वर छ कि छैन? छ। ईश्वर जहाँ आइरहेछ ईश्वर ठुलो हो, त्यसैले E square is equal to H square plus D by टूको whole square.
H plus D by
यहाँ ईश्वर आयो? आएन। ईश्वर नआएको ठाउँमा कुन ठुलो भने?
L
L ठुलो। त्यसैले एल स्क्वायर is equal to के हो?
H square
H square plus A by two whole square. यो तिनवटा रिलेसनको प्राइमरी कुरा भयो। अझ हामीले तिनवटा रिलेसनको कुरा गऱ्यौँ। के के रिलेसन रे? एउटा रिलेसन के थियो अरे? हरि, आधा, लेउ, यो तिनवटाको बिचमा रिलेसन छ। ठुलो कुन अरे?
एल।
एल ठुलो। ई छैन भनेपछि एल ठुलो हो। यसलाई एल स्क्वायर is equal to के हो त?
H
H square plus A by two को होल स्क्वायर हो।
whole square.
एउटा रिलेसन यो हो। अब यो ठुलो भयो भने त बाँकी दुईटा जोडिँदैछ। सानो चाहियो भने के गर्ने? सानो चाहियो भने ठुलोबाट सानो घटाउने। यो ठुलोबाट ठुलो कुन हो? एल स्क्वायरबाट बाँकी रहेको घटाइदिने। अब ए बाई टूको स्क्वायर चाहियो भने के भयो? ए बाई टूको स्क्वायर चाहियो भने के भयो?
Square H
L square minus H square भयो। यसरी निकाल्नु पर्यो यदि हामीलाई जे चाहिन्छ त्यो। अब यहाँबाट डाइरेक्टली कहिले हामीले डाइरेक्ट फर्मुला लगाउनु पर्यो भने यताको स्क्वायर हटाएपछि यता के हुन्छ? रुट लाग्छ।
रुट लाग्छ।
Under root H square plus A by टूको whole square. कहिलेकाहीँ डाइरेक्ट यस्तो फर्मुला लगाउनु सकिन्छ, यहीँबाट सल्भ गरे पनि हुन्छ। यो लगायो भने त्यस्तै गरी यहाँ लेख्यो भने एच स्क्वायर के?
L
Under root L square minus A by टूको whole square. यहाँबाट A by two is equal to के? Under root L square minus H square. कहिलेकाहीँ डाइरेक्ट ए चाहियो भने यो टू यहाँ जान्छ। A is equal to two times L square minus H square. के भने मैले? ठुलो हुँदाखेरि कुन ठुलो हो भने दिमागमा लगाउनु पर्यो, एल ठुलो हो, त्यसैले बाँकी दुईटा जोडिन्छ। कहिलेकाहीँ एच निकाल्नु पर्यो भने त बाँकी दुईटा त पुरा एच त सानो हो, सानो भएपछि के गर्नु पर्यो? ठुलोबाट बाँकी रहेको घटाउनु पर्यो। ठुलो एल हो, बाँकी रहेको ए बाई टू हो, त्यसैले L square minus A by टूको whole square भयो। कहिलेकाहीँ अब अर्को ए बाई टू चाहियो भने ए बाई टूको होल स्क्वायर इक्वल के भयो? यस्तो भयो। ठिक छ, यसरी निकाल्नु पर्यो एउटा रिलेसन। त्यस्तै गरी सेम सेकेन्ड रिलेसन के थियो? ईश्वर आधा आधा लेउ। यहाँ ठुलो कुन भने मैले?
E.
E. E square equal के हुँदैछ? L square plus A by टूको whole square. Direct ई निकाल्नु पर्यो भने के गर्ने?
E
Root under L square plus A by टूको whole square.
A by टूको whole square.
अब एल चाहियो भने, एल स्क्वायर चाहियो भने के गर्ने? एल स्क्वायर ठुलो हो? होइन, यो केसमा एल ठुलो होइन। ठुलो होइन भनेपछि के गर्ने? ठुलोबाट बाँकी घटाउने। ठुलो कुन हो?
E
E square minus A by टूको whole square. That means L is equal to under root E square minus A by टूको whole square. अब हामीलाई ए बाई टू चाहियो, त्यसो ए बाई टूको होल स्क्वायर is equal to के अरे अघि भने जस्तो E square minus L square. A by two is equal to root under E square minus L square. A मात्रै चाहियो भने two times E square minus L square. यो दुईटा रिलेसन भयो। And third relation के थियो अरे? हरि र ईश्वरले आधा आधा दिए, डी बाई टू, आधा आधा दिए, आधा दिने भनेको डी बाई टू। ठुलो कुन रे? ई। त्यसैले यहाँ ई स्क्वायर इक्वल के भयो? H square plus D by टूको Whole square.
whole square.
ई मात्रै चाहियो भने के भयो? Root under H square plus D by टूको whole square. त्यस्तै गरी एच, यहाँ एच चाहियो, E square minus D by टूको whole square. So H is equal to under root E square minus D by टूको whole square. Same अघि जस्तै डी बाई टूको whole square is equal to E square minus H square, अर्थात् D by two is equal to under root E square minus H square, अर्थात् डी मात्रै चाहियो भने D is equal to 2 times E square minus H square। यहाँबाट यसरी चाहिँ हामी रिलेसनहरू फाइन्ड गर्न सक्छौँ। दिमागमा रहनु पर्यो, घोकिरहनु पर्दैन यो कुरा। कुन ठुलो हो, कुन सानो हो। सानो भएदेखि ठुलोबाट सानो घटाउने, ठुलो हो भने दुईटा जोड्ने, सानो चाहिरहेको छ भने ठुलोबाट सानो घटाउने। यहाँ एल ठुलो थियो, त्यही भएर यो पछाडिको दुईटा जोडियो। यो केसमा एच ठुलो हो? होइन, एच के हो? सानो हो। सानो भएको भएर ठुलो कुन हो त? एल हो। एलबाट बाँकी रहेको घटाइयो। यो दुईटा केसमा ए बाई टू ठुलो हो?
होइन।
होइन, त्यही भएर के गरियो? ठुलोबाट सानो घटाइयो। कुरा बुझियो? ल, Total surface area, curved surface area र भोल्युमको कुरा हुन्छ। हिजो पनि हामीले भन्यौँ, एउटा पिरामिड बन्नका लागि त्यो पिरामिडलाई फुकाएर हेऱ्यौँ भने एउटा स्क्वायर र चारवटा के हुन्छ? ट्रायङ्गल हुन्छ। एउटा स्क्वायर र चारवटा ट्रायङ्गलबाट के बन्छ?
Triangle.
पिरामिड बन्छ। एउटा स्क्वायर र चारवटा ट्रायङ्गलबाट पिरामिड बन्छ। जुन जोमेट्रिक फिगर, जुन जोमेट्रिक सोलिड बन्न जति पनि कागज चाहिएको छ र त्यसलाई फोल्ड गर्दा जति पनि टुक्राहरू छन्, त्यो सबै टुक्राहरूको एरिया निकालेर जोड्ने भनेको के हो? टोटल सर्फेस एरिया हो। के रहेछ? टोटल सर्फेस एरिया रहेछ। के भनेको रे? एउटा जोमेट्रिक फिगर बनाउन जे जे जोमेट्रिक फिगरहरू चाहिन्छ र जोमेट्रिक सोलिड बनाउन के के जोमेट्रिक फिगरहरू चाहिन्छ, तिनीहरूको एरिया निकालेर जोडिदियो भने टोटल सर्फेस एरिया आउँछ। अहिले पिरामिड बनाउन हामीलाई के के चाहियो? एउटा के चाहियो?
Square.
Square चाहियो। कतिवटा ट्रायङ्गल चाहियो? चारवटा ट्रायङ्गल चाहियो। त्यसैले एउटा स्क्वायर र चारवटा ट्रायङ्गलको एरिया निकालेर जोड्यो भने त्यो चाहिँ के हो? टोटल सर्फेस एरिया हो। के हो? Total surface area. त्यसो भए लेटरल सर्फेस एरिया भनेको के हो? टिएसए भनेको त के रहेछ? Sum of area of all surface। सबै सर्फेसहरूको एरियाको सम चाहिँ के रहेछ? टोटल सर्फेस एरिया रहेछ। भने एलएसए भनेको के हो? एलएसए भनेको यो बेस बाहेकको जति पनि छन् ती सबैहरूको सम चाहिँ के हो? एलएसए हो। Sum of area of all surfaces except base। बेसलाई छाडेर बाँकी रहेका जति पनि सर्फेसहरू छन् तिनीहरूको एरिया जोड्यो भने के हो? एलएसए। त्यसैले यहाँ हेर्दा एलएसए भनेको के रहेछ? टिएसए भनेको के रहेछ यसमा? Area of square plus area of four triangles रहेछ यसमा एलएस टिएसए। त्यसो एलएसए भनेको चाहिँ के रहेछ? एरिया अफ फोर ट्रायङ्गल्स रहेछ। र भोल्युम भनेको के हो? भोल्युम भनेको यसमा कति क्यापासिटी छ भन्ने कुरा भोल्युम हो। यसको क्यापासिटी कति हो, यसमा कति चिज अट्छ भन्यो भने भोल्युम हो। यसलाई फुकाउँदाखेरि जमिनमा कति ठाउँ ओगर्छ भन्यो भने त्यो एरिया हो, त्यो एरिया हो। त्यसले त्यसमा कति चिज अट्छ भन्यो भने त्यो चाहिँ के हो? त्यसको भोल्युम हो। एउटा प्लास्टिकको थैलोमा कति पानी अट्छ भन्यो भने त्यो प्लास्टिकको थैलाको भोल्युम हो। एउटा प्लास्टिकको थैलालाई भुइँमा पुछ्याउँदाखेरि त्यसले कति ठाउँ ओगर्छ भन्यो भने त्यो के हो? एरिया हो। त्यो प्लास्टिकले चौरमा कति ठाउँ ढाक्न सक्छ भन्यो भने त्यो चाहिँ के हो? एरिया हो। त्यो प्लास्टिकमा कति पानी अट्छ भन्यो भने त्यो चाहिँ के हो? भोल्युम हो। त्यसैले भोल्युम भनेको के हो त? क्यापासिटी हो। यो भोल्युम निकाल्ने कुरा पनि यो कहाँबाट बनेको भन्दा पहिला यो चाहिँ एउटा क्युबोइडबाट बनेको हो, स्क्वायर बेस क्युबोइडबाट बनेको हो। स्क्वायर बेस क्युबोइड भनेको जस्तै चाउचाउको कार्टुन जस्तो भनौँ न, यस्तो चाउचाउको कार्टुन छ, त्यो चाउचाउको कार्टुनबाट स्क्वायर बेस हुनु पर्यो। त्यो बेसबाट के गरेको त यो यतापट्टिको साइडहरू ताछेर र मुढो भनौँ न, एउटा यस्तै टाइपको मुढो छ, काठको मुढा, त्यो मुढालाई ताछेर के गर्यो?
यो बराबरको हाइट हुने गरी यो बाहिरका चिजहरूलाई बाहिर फालिदियौँ भने त्यसपछि यो के बन्ने हो? यस्तो टाइपको बन्ने हो। अनि त्यसपछि बल्ल यस्तो बन्ने हो। पहिला त यो सिधै थियो, त्यसलाई तासेर फालिदिएको। अब यसबाट के हुन्छ भन्दाखेरि यसको भोल्युम के हुन्छ? यो त क्युबोइड हो। क्युबोइडको भोल्युम त खासमा के हो? भोल्युम अफ क्युबोइड के हो? L into B into H हो। तर अहिले हामीले बेसमा के भनेछौँ? बेसमा त स्क्वायर छ भनेछौँ। स्क्वायर भएको भएर A into A into H रहेछ। के रहेछ? ए स्क्वायर एच रहेछ यसको भोल्युम। किन भन्दा बेसमा स्क्वायर भएको भएर। अब यो तासेर यस्तो बनेको भनेपछि यिनीहरूको बिचमा भोल्युम रिलेसन कसरी खोज्ने भन्दाखेरि एकचोटि यस्तो भाँडाहरू दुईटा बनाएर यो भाँडामा पानी थाप्दै त्यसमा खनाउँदै, पानी थाप्दै त्यसमा खनाउँदै, पानी थाप्दै त्यसमा खनाउँदै गऱ्यो भने यसमा भरेको 3 पटक भरेको पानीले चाहिँ यो भाँडो भरिन्छ अरे। यसमा भरेको 3 पटकको भाँडाले चाहिँ के हुन्छ? यसमा भरिन्छ। भनेपछि रिलेसन के रहेछ? जस्तै यसमा 300 लिटर पानी अट्ने रहेछ भने यसमा 300 लिटर पानी अट्ने, यसमा कति अट्ने रहेछ? 100 लिटर अट्ने रहेछ। भनेपछि रिलेसन के रहेछ त? के रहेछ? अब यसको भोल्युम यदि ए स्क्वायर एच हो भने यसको कति रहेछ? यसो भए यसमा 300 लिटर पानी अट्या हो, यसमा कति अट्यो? 100 लिटर भने यसको भोल्युम ए स्क्वायर एच हो भने यसको कति हुनु पर्यो त? यो 1/3 हो कि होइन यसको? यसलाई 1/3ले मल्टिप्लाई गर्दै यो आएको हो कि? भनेपछि यसलाई पनि के गर्नु पर्यो त? 1/3ले मल्टिप्लाई गर्नु पर्यो। 1/3 ए स्क्वायर एच हुने रहेछ। यसरी यसको भोल्युम के भएको हो? 1/3 ए स्क्वायर एच भएको हो। अर्थात् यसलाई अलिकति भन्दाखेरि 1/3 यो ए स्क्वायर भनेको के हो? एरिया अफ बेस हो, area of base into height. त्यसैले भोल्युम भनेको के रहेछ भन्दाखेरि हामीले नाइनमा नि यो कुरा पढिसकेका छौँ, प्रिज्म र पिरामिड। यो के हो? प्रिज्म हो। यो के हो? पिरामिड हो। यो प्रिज्म हो, यो पिरामिड हो। प्रिज्मको भोल्युम के हो? Area of base into height हो। Area of base into height AH, AH हो। AH PH 2A plus PH भनेर पढ्यो नि। AH PH भनेको के हो? LSA PH, total surface area 2A plus PH भनेर पढ्यो हो। त्यसैले यसको भोल्युम के हो? AH हो। यसको भोल्युम के हो? 1/3 AH हो। ए भनेको एरिया अफ बेस, एच भनेको हाइट। त्यसैले volume is equal 1/3 area of base into height. कहिलेकाहीँ याद गर्नुपर्छ, यसको यो ए स्क्वायर मात्र यसको एरिया हुँदैन, कहिलेकाहीँ डायगोनल दिएको अवस्थामा एरिया निकाल्ने फर्मुला फेरि अर्को हुनसक्छ, त्यही भएर यो कुरा गरेको। अब अहिले LSA area of four triangle, हिजो पनि मैले भने यो ट्रायङ्गलको अघि हामीले बनाए जस्तो यसलाई फोल्ड गऱ्यो भने त्यो त पिरामिड बन्ने हो। यो बिचबाट यो त टुप्पो त भर्टेक्स त यहाँ बिचमा हुन्छ नि, यहाँसँग जोड्ने रेखालाई अघि हामीले के भनेको? स्लाइन्ट हाइट। के भनेको? Slant height. यो स्लाइन्ट हाइटले यो त के हो? ई हो कि होइन? हो। यो स्लाइन्ट हाइट हो, यो ई हो। यहाँ हामीले अघि भर्खर राइट एङ्गल ट्रायङ्गल बन्छ भनेको के होइन? हो। कस कसको बिचमा? एल, ई र ए बाई टूको बिचमा रिलेसन हुन्छ। ईश्वर, आधा आँप, लेउ, यिनीहरूको बिचमा के हुन्छ? रिलेसन हुन्छ। त्यसैले यो ट्रायङ्गलको लागि यसको लेन्थ के भयो? यो त ए हो, हो कि होइन? हो। त्यसो भए एउटा ट्रायङ्गलको एरिया के हुने रहेछ? Area of one triangle, area of one triangle के हुने रहेछ? एरिया ट्रायङ्गलको एरिया त के हो? 1/2 base into height हो। 1/2 Base into height.
Base into height.
Base के? बेस ए, हाइटको काम केले गरिरहेछ? एल। त्यसैले एउटा ट्रायङ्गलको एरिया 1/2 AL रहेछ। कतिवटा ट्रायङ्गल छ भनेको हामीले? चारवटा। एरिया अफ फोर ट्रायङ्गल्स कति हुने रहेछ त्यसो भए? 4 इन्टु 1/2 AL हुने रहेछ। यो काट्दाखेरि के भयो त? 2 AL आयो। त्यसो भए एरिया अफ फोर ट्रायङ्गल के आयो? 2 AL आयो। एरिया अफ फोर ट्रायङ्गल यसरी आउने रहेछ। त्यसो भए अब यहाँ जाउँ। त्यसो भए मलाई भनिदेऊ, टोटल सर्फेस एरिया के हुने रहेछ अरे? टिएससी के हुने रहेछ अरे? एउटा स्क्वायरको एरिया ए स्क्वायर, चारवटा ट्रायङ्गलको एरिया टिएससी यति हुने रहेछ।
त्यसो एलएसए कति हुने रहेछ त? अघि भर्खर के भनेको? स्क्वायरलाई छोडेर बाँकी रहेको चारवटा ट्रेङ्गलहरूको एरिया। चारवटा ट्रेङ्गलको एरिया कति हो?
2AL।
2AL। त्यसरी 2AL मात्रै हुने रहेछ। भोल्युम के भन्यौँ अघि भर्खर हामीले? भोल्युम के भन्यौँ? 1/3 area of base into height. त्यसो भए के हुने रहेछ? 1/3 A square H। ल, यो तिनवटा कुरा र यिनीहरूको बिचको रिलेसनको कुरा। अब ए, एल र एचमा रिलेसन होला। अघि भर्खर हामी तिनवटा कुरा गरिरहेको छौँ। यो तिनवटा कुरा, यसमा भएको कुरा यति हो, पिरामिडमा भएको कुरा। अब अलिकति कुरा गरौँ। त्यसो भए एरिया अफ बेस भन्यो भने के हुने रहेछ त? एरिया अफ बेसको फर्मुला के हो? A square. A square यदि साइड दिएको छ भने कहिलेकाहीँ डायगोनल पनि दिन्छ। If diagonal is given, A is equal के हुन्छ? 1/2 D square हुन्छ। के हुन्छ? 1/2 D square। कहिलेकाहीँ ए र डी को पनि रिलेसन खोज्नुपर्छ। अहिले त हाम्रो त यो ए स्क्वायर भनेर यो एउटै कुरा हो कि होइन? यो 1/2 D square भन्नु र ए स्क्वायर भन्नु एउटै हो नि। यो पनि के हो? एरिया हो। यो पनि के हो? एरिया हो। त्यसै डी स्क्वायर is equal के हुने रहेछ त? 2a square हुने रहेछ। डी is equal के हुने रहेछ त? अन्डर रुट 2a square हुने रहेछ। त्यसो भए डी is equal के रहेछ त? ए रुट 2 हुने रहेछ। डी is equal चाहियो। कहिलेकाहीँ डी दिएर ए निकाल्न मन लाग्यो भने यसरी निकाल्न सकिन्छ। अब ए is equal के हुने रहेछ त? डी बाई रुट 2 गरिदियो भने ए हुने रहेछ। कहिलेकाहीँ ए दिएर डी निकाल्न मन लाग्यो भने डी दिएर ए निकाल्न मन लाग्यो भने यसरी गर्नुपर्ने रहेछ। यो एरिया अफ बेसको कुरा भयो। अब अलिकति कुरा गरौँ। पिरामिडमा कतिवटा सर्फेस हुन्छ अरे?
सर्फेस।
टोटल सर्फेस कतिवटा? टोटल सर्फेसेसहरू कतिवटा? सतह कतिवटा छन् यसमा? पाटा कतिवटा पाटाहरू छन्? चारवटा कि पाँचवटा? पाँचवटा छन्। टोटल सर्फेस कतिवटा छन्? पाँचवटा छन्। स्क्वायर सर्फेस कतिवटा?
एउटा।
हो, स्क्वायर सर्फेस कतिवटा छ?
एउटा।
एउटा छ। ट्रेङ्गुलर सर्फेस कति?
चारवटा।
ट्रेङ्गुलर सर्फेस चारवटा छ। यही ट्रेङ्गुलर सर्फेसलाई के भनेको हामीले? एलएसए भनेको। ट्रेङ्गुलर सर्फेसको एरिया भनेको के हो? एलएसए। कहिलेकाहीँ हामीलाई एरिया अफ ट्रेङ्गुलर सर्फेस पनि भन्छ। एरिया अफ
ट्रायङ्गुलर
ट्रेङ्गुलर surfaces पनि भन्छ। एलएसए भनेको के हो? एलएसए भनेको एरिया अफ ट्रेङ्गुलर सर्फेसेस हो। ट्रेङ्गुलर सर्फेसेस कति रहेछ? कति रहेछ? चारवटा। त्यस्तै भए इच कति रहेछ?
आठवटा।
इच अघि भर्खर भनेको यसलाई पट्याउँदाखेरि कति भएको थियो? पिरामिडमा इचहरू
आठवटा।
घेराहरू भर्टेक्स जोड्ने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भर्टेक्स जोड्ने रेखाहरू कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8।
3, 4,
इच कति रहेछ?
आठवटा।
आठवटा। त्यसपछि गएर भर्टेक्स कतिवटा?
एउटा।
पाँचवटा। पाँचवटा के छ यसमा? भर्टेक्सहरू छ। ल, अब अहिले यति कुरा यति नै होला, ठिक छ? यो पिरामिडको कुरा यति नै भयो। भोलि हामीले यो पिरामिडसँग कम्बाइन्ड सोलिड अर्को यससँग अर्को के जोडिन्छ? प्रिज्म जोडेर आउँछ, त्यसको बारेमा भोलि कुरा गर्छौँ, ठिक छ?